उनी हुन् योगमाया। छिन गाउँकी एक मिहिनेती तर रूढिवादी र साँघुरो सोच भएकी महिला। होमवर्क गर्ने गरेकी चाहिँ उनको प्यारी छोरी कुसुम भर्खर 6 कक्षामा पढ्छिन्। उता पब्जीमा रमाउने चाहिँ योगमायाको छोरा सुदीप स्कुल जानभन्दा सुकौरा खोलामा माछा मार्न बढी जान्छन्। अनि उनले चलाएको मोबाइल चाहिँ कतार गएका आफ्ना बाउ बोमबहादुरसँग भिडियो कलमा कुरा गर्न भनेर किनेको। तर विडम्बना, बोमबहादुरसँग कुरा नभएको पनि 3 महिना भइसकेको छ।
बाबु, आज काकाको मेला जानु छ, कति मोबाइल मात्रै चलाएर बसेको हो?
यहाँ कति जाने हो र? यहाँ अस्ति भर्खर गएन।
आज एक दिन गइदेऊ न त।
कति जाउँ जाउँ, अस्ति भर्खर गएन भनेको।
आज मैले पनि भ्याइनँ, आज एक दिन गइदेऊ न त।
जहिले पनि एक दिन एक दिन भने भने एक दिन त्यहाँदेखि सक्दिनँ म। जहिले पनि मेला मेला तपाईँ सोध्नु भयो, आज म सक्दिनँ म जान त्यसो भए।
नानी, एकैछिन यता आऊ त।
भन्नुहोस् न आमा।
तिम्रो परीक्षा कहिलेबाट हो त नि?
अर्को हप्ताको आइतबारबाट भनेछ, तर फी तिर्नै बाँकी छ। 3 महिनाको एक्जाम फी र मन्थ फी गरेर 1100 लाग्छ अरे।
आम्मामामा, त्यत्रो पैसा पो लाग्छ? खुब चुनावमा त निशुल्क शिक्षा भनेर ठुला ठुला भाषण गर्थे त, अहिले फेरि यस्तो पो गरेछन्। उता बाउले फोन नलागेको पनि त्यत्रो 3 महिना भइसक्यो, बाउको अत्तो पत्तो छैन। अब यही बेला मसँग पैसा पनि छैन, बाउहरूको ऋण तिर्न फेरि लथालिङ्गै छ। के हो के हो, जाऊ नानी, म खाना बनाउन गएँ।
म पनि होमवर्क भ्याएँ, अब खेल्न जानु पर्ला।
कति पढेर बस्यो भनेको, जति पनि पढेको देख्छु त। आज काको मेला जान्न? जाऊँ न जाऊँ, टक्क काम गर्दै माया कुरा गरौँला।
जान्न म, मेरो एक्जाम छ त्यही नै यसै वर्ष यसपालि।
अब त्यही स्कुल जान पनि छोडियो, बुक किताब हेर्नै मन लाग्दैन, कपी किताब झन् छुनै मन लाग्दैन। अब त्यस सट्टामा तँलाई छुनु पर्ला कि।
उता लैजाऊ हात, अलिअलि फेरि जाऊ आफ्नो काममा।
यो पनि कामै त हो नि, बरु यसो सँगै बिहे गरेर सँगै मेलापात हिँड्नुपर्छ क्या। सोच है सोच, बेलामै सोच।
नचल्न नचल्न न।
ए भाइलाई मोज छ होइन भाइलाई?
के को मोज नि दाइ?
यसो टाइम छ भने हिँड नि त मसँग गाउँ घुम्नलाई।
ए दाइ टाइम छ नि, किन नभने जाऊँ न।
कस्तो खराब मान्छे, अब कोठामै गएर पढ्नु पर्यो।
अनि के हो भाइ, त खुब राम्रो देखिँदैछ त, एकरो हो कि तोरो भाइको?
खै दाइ बुझ्नै सक्दिनँ म त।
ए भाइ केटी गजबकी रहेछ, आँखा लाउने धेरै हुन्छन् फुत्केला नि फेरि। अनि भाइ कति वर्ष लाग्यो तिमी चाहिँ?
16 वर्ष दाइ म त बल्ल।
ए भाइ 16 वर्ष लागिसक्यो तिमी?
हजुर।
मैले तिम्रो भाउजूलाई कतिमा उठाएको थाहा तिमीलाई?
कति?
14 वर्ष भनेर उडाइदिएको मैले, अहिले छोरो मेरो 5मा पढ्छ।
5मा पढ्छ?
अनि भाइ
सोच्दै गरौँला नि दाइ त्यो कुरा त है। अब अहिले अब त्यस्तै काम छ, ल दाइ पछि भेट्दै गरौँला नि है।
साँच्चै गाह्रो लिएर आएछ के?
नानी, कसको फोन आयो हेर त।
हुन्छ आमा। आमा, नयाँ नम्बर रहेछ, हेर्नु त।
यो एकैछिन त लैजाऊ त।
हेलो।
हजुर भन्नुहोस्।
हजुर, योगमाया हो?
हजुर, मै हो योगमाया, भन्नुहोस्।
म कतार एम्बेसीबाट बोल्दैछु। तपाईँको श्रीमान धेरै पैसाको लोभमा 3 महिनादेखि इलिगल काममा लाग्नुभएको रहेछ। अस्ति पुलिसको इन्काउन्टरमा बित्नुभयो। जानकारीको लागि हस्त।
Hello hello.
लागि बिदा दिएर जानुभएछ नि।
हुन्तिनु आमा, अब जे हुनु थियो भइहाल्यो, अब हामी राम्रोसँग घरमै बात चलाउनु भयो। आमा, उठ्नु उठ्नु।
छोरीलाई डाक्टर अनि छोरालाई आर्मी बनाउँछु भनेर विदेशिएका बोमबहादुर विदेशीकै गोली खाएर अस्ताउनु पर्यो। बिचरा बोमबहादुर बितेको पनि 3 महिना पुगिसकेछ। बिस्तारै सबैले बोमबहादुरलाई बिर्सिँदै जान थालेका छन्। तर सुदीपले भने सुबिनालाई अलि बढी नै सम्झन थालेको छ।
यहीँ बस्नु पऱ्यो आज।
ओइ, सरले आज पढेको बुझ्यौ तिमीले?
कुन यो चाहिँ?
होइन, यो मुनिको तलको के?
खै यो त मैले पनि बुझेको छैन।
ए, आज सरले कतिवटाको होमवर्क देखायो त नि?
खै यस्तै दुई तिनवटाको दिनुभयो।
ए ल ल, म आफ्नै ठाउँमा नहेरिकन गएँ त यार। उयो के हो यार, त्यो राकेश दाइले भने जस्तै त हुने होइन यार। ल आज नहेरिकन गएँ यार, भोलि यार नबोल्ने पो हो कि यार। ओ यार, तनाव भयो त यार। कतै यार राकेश दाइले भने जस्तो बर्बाद त हुने होइन। तनाव भयो त यार।
के गर्नु भाइ, कामै छैन, त्यति बस्यो हिँड्यो खायो सुत्यो उठ्यो नि है। त्यही त नि।
के हो यसलाई? ओइ ओइ भाइ, के भयो?
के भयो? केही नै होइन, त्यो सानो खालको टेन्सन थियो,
कुरा झोराएर बसे जस्तो यार।
केही नै होइन।
ए भाइ,
सुन्न, एउटा कुरो भन्न आएको।
के?
पर्सि डाँडामा मेला छ, जाऊँ न त यसो। सुबिनालाई भगाउने होइन, जाऊँ न, त्यति मिल्छ नि दरो
थेत, कहाँ कहाँ सक्नु, थेत भगवान् कुरा त नगर्नु न।
अरे भाइ ढुक्क पाउनु म छु त, तिम्रो राकेश दाइ छ त।
राकेश दाइ छ त ढुक्क।
राकेश दाइ म गरिदिइहाल्छु नि प्लान खतरा, म छु त।
हेर त, टक्क त्यहाँ जाने, टक्क तैँले त्यहाँ मिलाइसके एउटा हामीलाई पनि मिल्न सक्छ नि त, हो कि होइन भन् त?
अब कसरी मिलाउनु भन्न त ल, को आइडिया ल।
त्यो जाने दिनमा थाहा हुन्छ कि भाइ, अहिले प्लान बनाउने अहिले त्यो अस्तिको माल निकाल न।
त्यो जाने दिनमै थाहा हुन्छ कि होइन? मैले तपाईँलाई राख्ने होइन।
अँ त्यो अस्तिको माल
ए भाइ त्यो हराइसक्यो कि, त्यो तिमी झिक न अस्ति अलिअलि
दाइ, तपाईँ अस्तिको माल हरायो भन्दै त्यो तपाईँ पछ्ताउनु भएन अनि झिक्नु न, अस्ति सँगै गएको।
छैन त भाइ, हरायो त अनि कसरी झिक्नु मैले भन त ल।
दाइहरू कन्जुस गर्नु थाले तपाईँ आजकल है।
छैन त अनि कतै झिक्नु त ल भन त।
छिटो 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 बनाऊ त, मेरो फेरि काम छ अलिकति त।
अलिकति जा यही अब अलिकति ल तपाईँ अलिकति बनाउनु।
बनाउनु त ल, फास्ट फास्ट।
चुरोट निकाल न भाइ, भाइ
चुरोट छैन दाइ यार,
मसँग त एउटा
चुरोट
के पिर परेछ त्यसलाई आज।
छिटो बनाऊ छिटो। त्यस्तो केही नै होइन, छिटो बनाऊ चुप लाएर। तनाव भइरहेको छ।
ल्याएको
ल लाइटर त ल्याएको होला नि। कहाँ छ त यार यो माल त यार।
खतरा छ, खतरा तान्दो रहेछ दाइले नि। आमा
ओए ओए छ्या बोला क्या दाइ, यो माल त कडा रहेछ।
कडा रहेछ त भाइ, गाडी ल्यायो तिमीले, कडा रहेछ त यो त भाइ।
ल्याएन
हेर्दा त त्यस्तो देखेको थिएन त यार।
अँ
भयो, मलाई पुग्यो, अब जानुपर्छ घरतिर यार।
खाम न त अलिकति कि त, अलिकति छ कि लास्ट
भयो भयो भयो, न भयो भयो, नखाने भयो, पुग्यो यार, कहाँ भयो,
भाइ खान्छौ कि फालिदिउँ?
नखान्छ।
जाने त होला अब।
बरु त्यो पर्सिको लागि चाहिँ फिक्स गरौँ न ल। जाने त
भाइ ढुक्क भयो, म छु, ढुक्क भाइ,
पर्सि फिक्स हो?
फिक्स हो के?
ढुक्क भाइ, फिक्स भाइ,
ल
ल डन।
ल डन, पर्सिको डन है। पर्सि स्योर मेलामा हो।
फिक्स। म हुँदा हुँदा तिमी नाच्नु कि भाइ?
ल दाइ, तपाईँको भरोसामा है।
मेला हो क्या?
नमस्कार सबैजनालाई। आजको यस सप्ताहमा हुन गइरहेको रमाइलो मेलामा हजुरहरूलाई उपस्थित हुनुभएकोमा धन्यवाद। र यो मेलालाई हजुरहरूले सभ्य र भव्य रूपमा बनाइदिनु हुन भन्छु म आशा छ। यसै गरी मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। कृपया हजुरहरूले रमाइलोसँग बनाइदिनु होला।
योगमाया काकी, ओ योगमाया काकी, योगमाया काकी बाहिर आउनु त।
होइन, के भयो? किन हल्ला गरे हो यति राति राति?
यहाँ तपाईँले बुहारी ल्याइसक्यो, यहाँ थाहा छैन तपाईँलाई? तपाईँको छोराले बुहारी ल्याइसक्यो, यहाँ बाहिर आउनु छिटो।
होइन, के भन्छ फेरि? होइन, के गरेको यो?
हेर्नु न यहाँ।
म त बेलामा जान्छु भनेर गएको होइन र, फेरि कसलाई बोकेर ल्याएछ तैँले?
ए कति गराउनु भएको आन्टी? मैले त 14 वर्षमा बिहे गरेको, अहिले छोरो 5मा पढ्छ। अनि
तिमीहरू यति ठुलो मान्छे भएर सम्झाउनु पर्दैन? यति सानो उमेरमा बिहे गर्यो भने यिनीहरूको जिन्दगी कस्तो होला थाहा अलिकति सोच्नु पर्दैन तिमीहरूले?
मैले त 14 वर्षमा बिहे गरेको, मैले त गरिदिएँ भन्थेँ।
ए
म त गरिदिएँ भन्थेँ।
अब ल्याउने त ल्याइदिस् बाबु, एकैछिन पखाइ, म भित्राउने सामानहरू लिएर आउँछु।
बस खुसी भइहाल्यो सासू।
लोकल कुखुराको मासु।
सासूले खाने भयो मासु अब।
भित्रियो क्या भाइ, अब हेर्नु न।
अब दाइले त भाउजू पो लिएर आउनुभएछ, कति राम्री हुन्।
अब राम्रोसँग घर गएर खाने। जाऊ अगाडि।
भित्र आयो केटा, भित्र आयो, भित्र आयो। यता आइज बाटो भाइ, यता आऊ।
तल्ले तल्ले
भित्रिन त दिए पहिला यार।
एक चाहियो नि अनि तिमी भनेको होइन, एक
बल्ल आज बल्ल भित्रिन ला, कस्तो भोलि पार्टी हुन्छ भोलि।
भोलि होइन, आज बिहे गर्छ तिमीले, भोलि पार्टी दिएर हुन्छ, आज दिनु पर्यो, हुँदैन।
आजै हो।
ल ल, अब ठिक छ, अब आजै गरौँ ल। अब बाहिर जाने त म कुरा मिल्दैन भयो।
आन्टीले पाऱ्यो होला
आमाले पारे त्यही हुन्छ, त्योभन्दा कोठामा त्योभन्दा बाहिर जानु मिल्ने के।
सुदीपले अन्तत सुबिनालाई घरमा त भेटे, तर के आफ्नो बनाउन सक्ला? सुबिनाले लसिदिन सक्छिन् त? कि कथाले अर्कै मोड लेला?
ए नयाँ बुहारी त भर्खर बढाल्दै पो रहेछन् त। अनि खै त सासु आमा त देख्दिनँ त।
भित्रै छ, भित्रै जानु न।
ए योगमाया, योगमाया,
अँ भन।
कता छस् हो त?
यतै भित्रै छु, आइज भित्रै बसेर कुरा गरौँला नि।
भित्र त गर्मी छ के, बाहिर आइज न, हावा चलिरह।
ए केही पर्खी है।
फ्यान लिएर आउनु फ्यान।
अनि सन्चै छस्?
अँ ठिकै छु, आइज बस।
तँलाई नभेटेको पनि धेरै दिन भएको थियो है।
अँ त नि, अब बाहिर हिँड्ने काम पनि छैन, साथीहरूसँग भेट्न पनि पाउँदैन।
अनि तेरो त छोरा नपढेको भए नि बुहारी चाहिँ पढेको नै पाइछस् त।
हुन त हो, अब फेरि यता सुन्न, अब बाउ बितेको व्यवहारहरू सबै लथालिङ्गै छ हे। अब आफूलै काम गर्ने परी चाहेको, अब यो पढ्नेको मात्रै कुरा गर्ছি, खै के पो हुने।
तेरो बुहारी त नमस्ते पनि भन्न जानिन, यस्तो केटीले त टाउकोमा चढ्छ है, अलि होस गर।
हुन त तेरो कुरा पनि ठिकै हो हे। अब घर धानेर बस्छु नि आइसकेपछि त।
तेरो बुहारीको त मलाई त भर पनि लाग्दैन, अस्ति त म अर्कै केटासँग देखेको थिएँ।
होइन, के भन्छ फेरि यो?
हो कि मैले अर्कै केटासँग देखेको थिएँ अस्ति स्कुल पढ्न जाँदाखेरि सँगै गएको देखेको थिएँ। अलि होस गर है, तेरो बुहारीको भर लाग्दैन मलाई।
बस पढायो
होइन, फेरि कोसँग हिँडेर फेरि त्यो?
ल म अब जान्छु है, मेरो काम धेरै छ, म तँलाई भेट्न आएको। ल गएँ है त, म राम्रोसँग बस।
ल ल, म पनि जान्छु बाहिर काम गर्न।
कुरा कुरा लाउन आएस्।
सुबु, ए मेरो सुबु, यहाँ के गरेर बसेछौ सुबु?
नदिस् त तिमी अझै, तिमीलाई त भन्नुपर्ने जस्तो हबे हो र। मेरो लाइफमा त बर्बाद गरिदियौ तिमीले। एक त मेरो बिहे गर्ने उमेर नि भएको थिएन, पढ्दै थिएँ।
तिमी हो मेरो बुढी हो, बुझ्यौ? मैले जे भन्छु त्यही हुन्छ। कि तिमीलाई त्यही पुरानो याद आइरह?
थुक्क तिम्रो सोच, मलाई मेरो जिन्दगीको चिन्ता छ।
के रे थुक्क रे, त आफ्नो बुढा थुक्क भन्छ? म त आफ्नो श्रीमती भने यत्रो कुरा सुने त आफ्नो श्रीमती थुक्क भन्छ त। भिखारीको सन्तान भएर म अझै मैले तेरो जिन्दगी बर्बाद गरेँ रे। तैँले गर्दा मेरो जिन्दगी बर्बाद भएको थाहा तँलाई? हँ?
तिमीसँग म एकछिन पनि बस्दिनँ, जान्छु।
अर्को जोडी आयो क्या।
सुन्नु न, हजुरलाई एउटा कुरा भन्न थियो।
अँ भन के हो?
छोरी त भर्खर भर्खर, छोरी त हिजो बेलुका एक्लै आएछ त, भर्खर भर्खर बिहे गरेको, ज्वाइँ पनि आउनु भएन।
म त नि म त्यही कुरा सोचिरहेको थिएँ त नि। भर्खर भर्खर बिहे भएको मान्छे एक्लै आउँछ, त्यही माथि ज्वाइँ सोइलाई नलिएको के कुरा होस्, छोरीलाई नै बोलाउ न त।
छोरी, ए छोरी, बाहिर आऊ त एकछिन।
हजुर आमा।
ओइ नहल्ला न।
हजुर के हो र आमा?
छोरी बस। छोरी, अनि तिमी त हिजो बेलुका एक्लै आएछौ त, भर्खर भर्खर बिहे गरेको, ज्वाइँ पनि आउनु भएन त।
तपाईँको जहिले मलाई जहिले पिटाइ पिटाइ गर्नुहुन्छ, अब जान्न म फर्केर नि त्यो घरमा।
ल छोरी, अब जे नहुनु भइसकेछ अरे, चाहे कि न एकसँग जानै पर्थ्यो। अब हाम्रो रिवाज नै यस्तै छ, के गर्छस् त? मैले पनि तेरो आमालाई ल्याउँदा सुरु सुरुमा त्यसरी तेरो आमा पनि अलिअलि बिच बिचमा घर छोडेर माइत जान्थे। अब जे नहुनु भइसकेछ यार, पछि पछि बिस्तारै कुरा मिल्दै गयो। हेराले तेरो आमाले कति माया गर्छे, एकछिन नहुन्जेलसम्म बाँच्नै सक्दैन। हेर छोरी, अब यस्तो कुरा भनेर बस्नु त हुँदैन। अब तँ नि आफ्नो घर गएपछि अब आफ्नो घर सम्हालेर बस्नुपर्छ। ल बुढी, यसलाई राम्ररी सम्झाएर पठाइदिए है।
हुन्छ
ल म नि अब खेततिर जान्छु।
छोरी, हेर अब जे नहुन्थ्यो त्यो भइसक्यो। अब तेरो बाउले पनि मलाई लतारेरै ल्याएको। तेरो बाउले भने जस्तो समाजमा त्यस्तै त्यस्तै छ। बुढाबुढीको झगडा भयो भन्दैमा त्यसरी घर छोडेर हिँड्नु हुँदैन छोरी। बुढाबुढीको झगडा त सानोतिनो झगडा त भइहाल्छ नि, त्यसरी झगडा भयो भन्दा घर छोडेर हिँड्नु हुँदैन छोरी। घर सम्हालेर घर गरेर खान सक्नुपर्छ छोरी। छोरी मान्छेको कर्मै यस्तो रहेछ, अब के गर्छस् त नि, राम्रो छ। अब छोरी जा, मिलेर बस्नुपर्छ। ज्वाइँले दुई तिन झापड हान्यो भन्दैमा त्यसरी घर छोडेर हिँड्नु हुँदैन छोरी। जाऊ राम्रोसँग घर गरेर खाऊ। म पनि तिम्रो बुवालाई सघाउन जान्छु बारीतिर अब।
आमा छोरी उत्रै रहेछ त।
दिदी बहिनी हो क्या?
दिदीबहिनी हो क्या? आमा छोरी होइन रहेछ क्या है?
दिदी बहिनी हो जस्तै लाग्यो।
हो कि? ए आलु लिएर आयो फेरि।
होइन के हो छोरा, तेरो बुढी त अहिलेसम्म घर आएन, उतै माइततिरै मऱ्यो कि क्या हो?
ए त्यो त बस्नु दिएन, अब एक दुई झापड, अब एक दुई झापड हान्दैन, माइत बस्ने अब त्यस्तो त नआए पनि हुन्छ।
हुन त तेरो बुढीको बानी बेहोरा त कुन्सेको गतिको छ र। या छोरा आउन भन्दा उतै बसेकी थिए।
अँ नआएकै राम्रो आमा, दाइजो पनि केही दिएन, भिखारी सन्तान।
हुन त हो के रे, खै तेरो बुढीको चालामा त ठिक लाग्दैन बाबु मलाई। फर्केर आस् नकचरी, तँलाई गाउँभरि बेइज्जत गरी तँलाई अलिकति पनि लाज लाग्दैन? हँ? तँलाई अलिकति लाज लाग्नुपर्ने नि।
आमा भयो, छोड्दिन।
हँ?
के छोडिदिनु हान्नु हान्नु आमा, एक झोपा हान्नु त।
तँलाई अलिकति लाज लाग्दैन? हँ?
भयो आमा।
अलिकति इज्जत त राख्नुपर्छ नि। तँलाई बेइज्जतीको सन्तान, तँलाई अर्काको बेइज्जत गर्न बाहेक केही पनि जानेन छ। खुरुखुरु भित्र गएर बस, धेरै यहाँ नाटक पारेर बस्ने होइन।
अझ नाटक गर्दैछु रोको,
तिमीलाई बेइज्जतीको सन्तानहरू अर्काको बेइज्जत गर्न बाहेक केही पनि जानेन।
माइत गएर बस्दिनँ, अझै अझै रोको नाटक गर्छु। नरो नरो धेरै। ला म एकछिन गाउँतिर जान्छु अब।
नन्दा सम्झ, नन्दाले सम्झाउँछ कि ल सम्झना नि।
भयो भाउजू, नरुनु, तपाईँको साथमा म छु। भयो, आमाले कुटेको कुटे गर्नुहुन्छ तपाईँलाई। पहिला त यस्तो हुनुहुन्थेन आमा, बुवा बित्नु भएपछि के भएछ भएछ। भयो, नरुनु भयो।
कता म्युजिक हो?
बनायो भने।
हेलो, सन्चै छौ? अब पढ्न आउँदैनौ तिमी? स्कुलमा सरले सोध्नु भएको थियो, त्यही भएर हो।
कुन सरले हो?
सरले।
मैले पनि यही सिकेको भए अहिले सर मिसहरूले कति माया गर्नुहुन्थ्यो होला। अहिले बुढा र सासूको व्यवहार यस्तो छ। अब मलाई कसले पो हेल्प गर्ला र कोही?
भयो भाउजू, भयो भयो भाउजू।
खाना।
त्यहाँ नाटक बाजी रुँदै बसेपछि गुरुहरू बाख्राले घाँस काट्न जान्छ। उता बाख्रा भोगिसक्यो, गुरुहरू बाख्राले घाँस काट्न जा।
भयो, जामिन भाउजू, अहिले आमाले फेरि कुट्नुहुन्छ।
सासूलाई त्यहाँ गेटबाट निकालेपछि भुताल्नु पर्ने जस्तो रहेछ सासू। ए सिद्धेन हौ।
सुदीपले अन्तत सुबिनालाई घरमा त भित्र्यायो।
काइला त आएकै छैन रहेछ त, को त गएछ, को त गएछ गएछ, आउँछ होला अहिले पछि पढ्नु पऱ्यो।
काइला हो, काइला।
माइला त छिटै आएछस् त आज।
अँ म त आज छिटै भयो, त चाहिँ किन ढोल्ने ढिलो भइस् त?
ए घरमा काम थियो त्यसैले।
के काम परिस् त नि त त्यस्तो?
मासु कोट्ने कोदालोको बेर बोलाउने थियो त्यसैले।
त पनि खुब काम गर्छ यार, आइज बस।
मायालाई पहिला उद गर्छ रहेछ क्या हो।
बुवा नमस्कार।
नमस्कार, के काम ल्याउनु भयो नानी? मैले त चिनिनँ नि।
हामी एसओएस ब्याच 13-14 अन्तर्गत यस गाउँमा भएका बालविवाह र त्यसलाई निम्ताएका घरेलु हिंसाको बारेमा बुझाउँदै हिँडेको बुवा।
ए हो र?
यता कतै गाउँघरमा बालविवाह त प्रचलित छैन बुवा।
ऊ त्यो घरमा भर्खरै एक वर्ष बिहा भएको, दिनकै झगडा सुन्छ, जाउँ त एकचोटि त्यहाँ।
ए घरमा को को होला नि त?
एकजना छोरा त विदेश गयो, अहिले चाहिँ त्यहाँ बुहारी छोरी आमा चाहिँ छ होला।
ए जानकारी दिनुभयो।
सुदीप विदेश गइसक्यो।
विदेश।
अन्तिम अन्तिम हो। बडा र नानी अन्तिम रहेछ। बडा बडा।
हेर न अझै नाटक पारी पारी बढालेको, छिटो छिटो बढाल, यति बढाएर भ्याएर बाख्राले घाँस खान जान्छ। अनि यसले काम गर्न पनि आउँदैन कि क्या हो, कति लोसे लोसे गरेको हो।
पहिलो जिन्दमा खत्रै सासु रहेछ यो मान्छे चाहिँ।
अझै नाटक पार्छ यति काम भ्याएर बाख्रा घाँस जान नभए उठ।
होइन कि आमा, पेट दुख्यो आमा, पेट दुख्यो आमा।
उठ, यति बाख्रा यति काम गरेर भ्याएर बाख्रा घाँस जान्छ।
ए भयो के धेरै पिट्यौ।
तँलाई तेरो बाउ आमालाई आएर काम गर्छ। खुरुखुरु यति बढाएर बाख्रा घाँस खान जानुपर्छ भने थाहा नि तँलाई। खुरुखुरु नाटक पारिकन बढाउँदै सधैँ।
होइन के को हल्ला यस्तो?
एकछिन तपाईँ चुप लाग्नु, यहाँभन्दा एक शब्द पनि नबोल्नु। नानीलाई केही नभएको भए नानी यतिकै रुन्थ्यो। नानी तिमीलाई के भयो? घाँस नभएको त तपाईँ गइहाल्नुहोस्, जानुहोस्। नानी तिमीलाई के भयो? मैले जहिले जहिले मेरो सासु र बुढाले जहिले मलाई सधैँ दुर्व्यवहार गर्नुहुन्छ। अहिले हजुरहरू आएर म कुरा फेर्न लागेको। अब नानीले अब हामी तिमीलाई गाउँघरबाट गाउँघरबाट लाएर यहाँ आएका हौ। अब तिमीहरू अब हाम्रो तिम्रो घर परिवारलाई सघाइदिनेछौ।
राम्रो छ ल नाटक। बोल ल, दुई शब्द बोल अनि बास भयो।
धन्यवाद सबलाई अन्तिमसम्म नाटक हेरिदिनु भएकोमा। हामीले एक समाजमा घटेका एक घटना प्रस्तुत गरेका थियौँ, जुन चाहिँ बाल विवाहले निम्ताएर, ए सरी, बाल विवाहद्वारा घरेलु हिंसा निम्ताएको देखाएको थियौँ।